कर्म र सत् विचार भएन भने त कुनै काम त न्याय शुद्धै हुँदैन भनेदेखि न्याय नभएको राज्य कस्तो हुन्छ? यो हाम्रो केपी ओलीलाई उत्तर, हाम्रो प्राइम मिनिस्टर केपी ओलीलाई उत्तर। राज्यमा धर्म हुँदैन भनेपछि सत् विचार, सत्कर्म, सद्गुण नै धर्म हो। यो तीन कुरा अथवा तीनवटा चाहिँ यो ज्ञानका पराकाष्ठाहरू भएन भने अथवा न्याय भएन भने कसरी राज्य सञ्चालन हुन्छ? र त्यही अनुसार चलेको हो कि भन्ने पनि छ। प्रजातान्त्रिक स्वतन्त्र विचारमा मान्छेहरूलाई अहिले बाँच्न।
नमस्ते, मेकिङ नेपालमा म ओजस्वी हजुरहरूलाई स्वागत गर्दछु। आज हाम्रो सामुमा हुनुहुन्छ हिन्दू महासङ्घ नेपालका केन्द्रीय सचिव उमाकान्त शिवाकोटी। हजुरलाई यस प्रोग्राममा स्वागत गर्दछु। नमस्ते।
धन्यवाद।
नमस्कार शिवाकोटी सर, हजुरलाई यहाँ स्वागत छ। नेपाल हिन्दू राष्ट्र हो र हिन्दू भनेको के हो? नेपाललाई हिन्दू राष्ट्र नै किन चाहिएको छ?
सबैभन्दा पहिला धर्म भनेको कुरा के हो भन्ने कुरा चाहिँ म अलिकति भन्न चाहेँ। धर्म भनेको सबैभन्दा पहिला सद्विचार, त्यसपछि सद्ज्ञान, त्यसपछि सत्कर्म अथवा सदाचारको रूप नै धर्म हो। अब अर्को कुरा के हो भनेदेखि हिन्दू धर्म के हो भन्ने कुरामा यसमा म के भन्न चाहन्छु र मैले के अध्ययन गरेको छ र के हो भन्ने कुरा, के हो यथार्थ भन्ने कुरामा, जब यो सृष्टिको सृष्टिकर्ता ब्रह्माजीको हातबाट अथवा ब्रह्माजीबाट ऋग्वेदको उदय हुन्छ, अर्थात् ऋग्वेद भनेको ज्ञान, ज्ञानको उदय हुन्छ। यो उदय पछि जब यो ऋग्वेदलाई, यो वेदलाई आधार मानेर यसको संस्कारलाई धर्म मानेर यसमा अगाडि बढेको संस्कारलाई हिन्दू धर्म भनिन्छ। ऋग्वेदलाई चार भागमा विभाजित गरिएको छ। त्यसपछि हाम्रा पछि आएर ऋषिमुनिहरूले छवटा दर्शनहरू अथवा शास्त्र उदय गरेका छन्, गर्नुभएको छ। त्यसपछि आएर वेदव्यासजीले 18 पुराण लेख्नु भएको छ। त्यसपछि आएर 49 उपपुराणहरू लेख्नु भएको छ। त्यसपछि आएर 108 उपन्यासहरू, अनि त्यसपछि आएर महाभारत, रामायण, गीता जस्ता हजारौँ हजार धर्मशास्त्रलाई, हजारौँ हजार धर्मशास्त्रको ज्ञानलाई अथवा ज्ञानको परम्परालाई आधार मानेर चलाइएको परम्परालाई हामी वैदिक सनातन हिन्दू धर्म भनिन्छ।
हजुर एउटा समूहमा हुनुहुन्छ जुन समूह चाहिँ हिन्दू महासङ्घ भनिन्छ होइन? हो, त्यसले नेपाललाई कहिलेसम्म हिन्दू राष्ट्र बनाउने उद्देश्य लिएको छ र कहिलेसम्म बनाउन सक्छ कि या यत्तिकै नै हो यो?
अब हिन्दू राष्ट्र बनाउनुभन्दा अगाडि हिन्दू राष्ट्र किन चाहिन्छ भन्ने कुरा गहन विषय छ। हिन्दू राष्ट्र किन चाहिन्छ भन्दाखेरि यी यसरी यत्रा हजारौँ धर्मग्रन्थहरूमा टेकेर सत्कर्म, सदाचार, सद्ज्ञानबाट चाहिँ चलिआएको एउटा परम्परा, जसमा हजारौँ हजार ऋषिहरूले समय सान्दर्भिक समय समयमा हजारौँ वर्षसम्म तपस्या गरेर यो हिमालय प्रदेश जो चाहिँ संसारले ज्ञान भूमि भनेर चिन्दछन्, तपस्या भूमि भनेर चिन्दछन् र कुनै पनि धर्मशास्त्र, धर्मज्ञानको आधारमा, धर्मशास्त्रको आधारमा वैदिक सनातन धर्म सबैभन्दा जेठो हो र यो धर्म परम्परालाई अनन्त अनन्त कालबाट सुरु भएको र अनन्त कालसम्म जाने भएकोले गर्दाखेरि यो धर्म परम्परालाई कायम गर्नको निमित्त यो हाम्रो धर्म संस्कारलाई, यो हाम्रो धर्मशास्त्रहरूलाई चाहिँ सही मार्गमा, सही दिशातिर लानको लागि यो देशलाई हिन्दू राष्ट्र बनाउनै पर्छ र हिन्दूहरूको आस्थामा टिकिएको यो हिन्दू राष्ट्र हिन्दू भएको कारणले गर्दाखेरि यो देशलाई हिन्दू राष्ट्र पनि बनाउनु पर्छ। यिनै कारणले गर्दाखेरि हाम्रो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ। र अब कहिलेसम्म भन्ने सन्दर्भमा जब यो देशका करिब अधिकांश जनता हिन्दू छन्। वैदिक सनातन धर्म हजारौँ हजार धर्मशास्त्रको आधारमा चलिआएका छन् भने यो देशलाई हिन्दू धर्म, हिन्दू राष्ट्रिय बनाउन कहिलेसम्म भन्ने कुरा भन्दा पनि हिन्दू राष्ट्र किन बनाउनु पर्छ भन्ने महत्त्वपूर्ण छ। र अत्यन्तै छिटो हाम्रो संस्थाले पनि यसलाई अत्यन्तै छिटो संविधानमा हिन्दू राष्ट्रिय नाम लेखाउनको लागि पहल गरिरहेको छ।
हजुरहरूको यो समूह छ नि, हिन्दू राष्ट्रिय समूहले धेरै काम गरिरहेको छ र इन्डियाले कालापानी मिच्दाखेरि हजुरहरूले के के गर्नुभयो, कहाँसम्मको हजुरहरूको सहयोग पुग्यो भन्नु?
जहाँसम्म नेपाल र इन्डिया सीमा क्षेत्रको कुरा हुन्छ, इन्डियाको दुर्भाग्य त्यहाँबाट स्टार्ट हुन्छ। नेपाल भनेको हिन्दू राष्ट्र अथवा हिन्दूको तपोभूमि हो। यदि भारत अथवा इन्डियाले हिन्दू राष्ट्र, हिन्दूको अथवा हिन्दू राष्ट्रको अथवा नेपालको उसले भूमिमा चलखेल गर्नु भनेको उसको दुर्भाग्य स्टार्ट हुन्छ। किनभने उसले यदि भारतले यदि हिन्दू राष्ट्रको कल्पना गर्छ अथवा हिन्दू संस्कारको कल्पना गर्छ भने, हिन्दुत्वको कल्पना गर्छ भने हिन्दुत्वको सुरुवात भनेको हिमालय खण्ड अर्थात् नेपाल अथवा हिमालय तपोभूमिबाट सुरु हुन्छ। यसर्थ उसले यसलाई खोज्नु भनेको उसको दुर्भाग्यको कुरा हुन्छ र हाम्रो संस्थाले उसलाई, हाम्रो संस्था भनौँ अथवा हामी जनता सबैले उसलाई चाहिँ विरोध गर्नुभन्दा पनि उसले आफै सोच्नुपर्ने कुरा हो। उसले आफ्नो देश अङ्ग्रेजबाट छुटाउनको लागि हजारौँ मान्छेलाई योगदान दियो। स्वयं ऊ आफू पीडित हुँदाखेरिको अवस्था उसले चिन्न जानेन भने हिन्दुत्वको भावना ऊमा छ कि छैन भन्ने एउटा हाम्रो संस्थाको अथवा हाम्रो धर्मको गहन विषय हुन्छ। किनभनेदेखि हिन्दुत्व भनेको सद्विचार, सद्ज्ञान, सत्कर्मको पराकाष्ठा हो। भनेपछि यो तिनटै छ कि छैन भन्ने कुरा उनीहरूमा चाहिँ छ कि छैन भन्ने कुरा हामी चाहिँ बुझ्न र हेर्न चाहन्छौँ। र हामीले विरोध गर्नुभन्दा अगाडि उनीहरूले स्वयं बुझ्नुपर्ने र उनीहरूको एउटा जहिले पनि नेपाललाई जब उसले चलाएको छ, यो तपोभूमिलाई जसले चलाएको छ उसको चाहिँ विनाश भएकै छ र उसको दुर्भाग्य भएकै छ भनेपछि उसले अटोमेटिक आफ्नो स्थान आफैले राख्ने र अर्काको स्थानमा अरूलाई नै स्वामित्व दिने कार्यक्रम जब गर्दैन भनेदेखि उसको दुर्भाग्य हुनेछ। र हाम्रो यसप्रति उनीहरूलाई सिर्फ माया दयाको, त्यसैले हामीले कसरी हेर्छौँ भन्ने भन्दा पनि गहन विषय अब उनीहरूले आफ्नो सद्विचार, सद्ज्ञान र सत्कर्म कसरी गर्छन् भन्ने गहन विषय जस्तो मलाई लाग्छ। यो चाहिँ नरेन्द्र मोदीसम्म, भारतका प्राइम मिनिस्टर नरेन्द्र मोदीसम्म यो मेरो भोइस पुगोस् भन्न पनि म चाहन्छु।
क्रिस्चियन धर्मले अहिले धेरै नै प्रचार प्रसार गरिरहेछ आफ्नो धर्मको बारेमा, होइन? अनि त्यसको कस्तो विरोध, के कस्तो विरोध छ त्यसमा तपाईँहरूकोबाट?
अब क्रिस्चियन धर्म भनेको पश्चिमा मुलुकबाट आएको धर्म हो। यसलाई, यो धर्म सम्प्रदायलाई म चाहिँ मेरो तर्फबाट, मेरो स्टडीबाट हेर्दाखेरि अत्यन्तै सामान्य लाग्छ। उहाँहरूले चाहिँ जानी नजानी यसलाई चाहिँ ठेल्दै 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 बडो ठुलो बनाएको जस्तो लाग्छ। कारण के त भन्दाखेरि स्वयं येशू क्रिस्टको बारेमा अत्यन्त धेरै चाहिँ उथलपुथल भएको देखिन्छ। र बाइबलको बारेमा म के भन्न चाहन्छु भने अहिले म के अहिलेको भन्दा 1400 1500 शताब्दीमा जान चाहन्छु। 1400 1500 शताब्दीमा जब निकोलसले, साइन्टिस्ट अथवा वैज्ञानिक निकोलसले यो भौगोलिक अथवा यो ब्रह्माण्डको परिकल्पना गर्दाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि सौर्यमण्डल भनेको सूर्यलाई परिक्रमा गर्छ र सूर्यको एरोफेरोमा रहेर, सूर्यको वरिपरि रहेर अरू ग्रहहरूले सूर्यलाई परिक्रमा गरेको हुन्छ भन्ने सन्दर्भमा जसरी निकोलसले गरेको थियो त्यो गलत हो भनेर चाहिँ बाइबल अथवा क्रिस्चियनहरूले उसलाई चाहिँ एउटा ठुलो सजाय दिन पुग्नु भएको थियो। र त्यसमा हामीले के विचार गर्छौँ, के अध्ययन गर्छौँ भने बाइबलमा त्यतिखेर चाहिँ पृथ्वीलाई चाहिँ सौर्यमण्डलको केन्द्र मानेको थियो मुख्य कुरो। किनभने त्यतिखेर र अहिले कुनै पनि समय परिवर्तन भए पनि कुनै के अरे केन्द्र परिवर्तन भएको छैन। त्यतिखेर उनीहरूले आफ्नो बाइबलको विरोध भयो भनेर निकोलस कोपर्निकसलाई चाहिँ दण्ड जरिमाना गरेको थियो। त्यस्तै गरेर पछि उहाँको आधार सत्य हो कि होइन भन्ने कुरामा हेर्दै जाँदाखेरि ग्यालिलियो ग्यालिलीले पनि त्यो आधार के हो भनेर अध्ययन गर्दाखेरि ग्यालिलियो ग्यालिलीले पनि यो ब्रह्माण्ड अथवा यो अहिलेको ग्यालेक्सीको केन्द्रबिन्दु भनेको सूर्य हो, सूर्यलाई नै सबै ग्रहले परिक्रमा गर्छन् भनेर भन्दाखेरि ग्यालिलियोलाई पनि करिब मरेको 350 वर्षसम्म पछि पनि बाइबल अथवा बाइबलको विरोधी भयो भनेर उहाँलाई एउटा चाहिँ सजाय भनौँ अथवा एउटा बन्धनमा राखिएको थियो। र पछिका साइन्टिस्टहरूले सौर्यमण्डलको बेस अथवा केन्द्र सूर्य भनेर भनिसकेपछि 350 वर्षपछि उनलाई उनको दोषबाट मुक्ति गरियो। यसो भन्दै गर्दाखेरि मैले केमा फोकस गर्न चाहन्छु भनेदेखि बाइबल र विज्ञानमा त्यतिखेर असाध्यै विपरीत थियो र बाइबलको बारेमा जब कुरा गरिन्थ्यो विज्ञान गलत साबित हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि विज्ञानै गलत साबित, विज्ञान भनेको एउटा प्रयोगशाला हो, प्रयोगशालै गलत साबित भएको कारणले गर्दाखेरि, बनाइएको कारणले गर्दाखेरि बाइबलमा के तुक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अब अहिले आएर हामी हाम्रो देशमा चाहिँ क्रिस्चियनिटीको धर्म प्रचारको बारेमा सोद्धाखेरि म के भन्न चाहन्छु भने वास्तवमा धर्म भनेको सत विचार हो। धर्मले मानव बनाउँछ, धर्मले सम्प्रदाय होइन। सम्प्रदाय भनेको एउटा सामान्य क्राइटेरिया हो। मैले अघि भनिसकेँ, धर्म भनेको सत विचार, विचारमा सत्यता आउनु पर्यो, सत ज्ञान, ज्ञानमा सत्यता हुनु पर्यो, सत्कर्म अथवा सदाचार, कार्यमा सत्यता हुनु पर्यो। यो कुरा अहिले गरेको प्रचारमा काहीँ पनि देखिएन। के देखियो भन्दाखेरि अब हिजो अस्ति प्रचारमा आएको थियो, आजभन्दा तपाईँको 4-5 वर्ष अगाडि, स्वर्गका राजा चाहिँ येशू क्रिस्ट हुन्, हामीले येशू क्रिस्टलाई पूजा गर्यौँ भनेदेखि स्वर्गद्वारी पुगिन्थ्यो भनेर भनिन्थ्यो। हाम्रो धर्ममा के छ भनेदेखि त सत्कर्म गर, सत्कार्य गर, सत्ज्ञान गर र मानव बन भनेर वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू धर्मको आदेश र मान्यता हो भनेदेखि उनीहरूको धर्म भनेको त क्रिस्चियन बन, क्रिस्चियन बनेपछि स्वर्ग जान्छस्, क्रिस्चियन नबनिकन हुँदैन भनेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने हाम्रा शास्त्रमा कुनै पनि देवी देवताहरूलाई पञ्चदेव जसरी हामीहरू मानिन्छ, पञ्चदेव र 33 कोटी देवतादेखि लिएर सबै देवताले मलाई पूजा गर भनेर कसैले भनेको छैन। तैँले आध्यात्मिक शक्तिलाई बुझ र सत बाटोमा हिँड भनेर भनेको छ। तर सम्प्रदायहरूले के भनेको छ भनेदेखि विभिन्न सम्प्रदायहरूले त मेरो बाटोमा हिँड भनेको छ। अब एउटा उदाहरणको लागि म भन्छु, कसैको पनि बाउले छोरालाई काहीँ तलमाथि गर्छ त? पूजा गरे पनि नगरे पनि धर्म र उसमा केही फरक पर्छ त? बाइबल पढेर गीता पढे अथवा त्यो पढ्दाखेरि भेद विवाद हुन्छ त? तसर्थ हाम्रो दर्शन, हाम्रो पूर्वीय दर्शनले के भन्छ भनेदेखि मानव बन। तर अरूको सम्प्रदायहरूले के भन्छ भने जस्तै क्रिस्चियनले क्रिस्चियन बन भन्छ। क्रिस्चियन भनेको समुदाय हो, यो राजनीतिको एउटा बाटो हो, यो संसार कब्जा गर्ने एउटा चाहिँ बाटो हो, एउटा बाटो पहिलाको हो। र यो देशमा तिन चारवटा कुराले चाहिँ एकैचोटि साथ लिएको अवस्थामा राजनीतिक समृद्धि यानि कि राष्ट्र समृद्धि, अनि त्यसपछि जनताहरूको स्तरलाई उच्च माथि लाने कार्यक्रम एकैचोटि भएको कारणले गर्दाखेरि उहाँहरूले यसलाई मौका छोपेर राजनीतिकलाई पनि ध्वस्त पारिदिनु भयो। र हाम्रा राजनीतिकमा रहेका कुनै पनि राजनीतिज्ञहरूको के छ भनेदेखि धर्म, जस्तो धर्म सम्बन्धी उहाँहरूलाई ज्ञानै छैन भनेर भन्न सकिन्छ। किनभने यो देशका राज्य प्रमुखहरूले धर्मलाई चाहिँ राज्यमा धर्म हुँदैन भनेको छ, जहाँ कि हाम्रो वैदिक सनातन धर्ममा के भनिएको छ भनेदेखि राज्य धर्म बिना, पूजा विधि बिना, ज्ञान बिना योगिनी भनेको छ। त्यसमा मैले यसमा के जोड्न चाहेँ भनेदेखि सदाचार, सत्कर्म र सद्विचार भएन भने त कुनै त कुनै काम त न्याय शुद्धै हुँदैन भनेदेखि न्याय नभएको राज्य कस्तो हुन्छ?
यो हाम्रो केपी ओलीलाई उत्तर, हाम्रो प्राइम मिनिस्टर केपी ओलीलाई उत्तर। राज्यमा धर्म हुँदैन भनेपछि सत् विचार, सत्कर्म, सद्गुण नै धर्म हो। यो तीन कुरा अथवा तीनवटा चाहिँ यो ज्ञानका पराकाष्ठाहरू भएन भने अथवा न्याय भएन भने कसरी राज्य सञ्चालन हुन्छ? र त्यही अनुसार चलेको हो कि भन्ने पनि छ। प्रजातान्त्रिक स्वतन्त्र विचारमा मान्छेहरूलाई अहिले बाँच्न नदिएको अवस्था पनि देखिएको छ। अरूको विचारमा अगाडि बढाएको नबढाएको स्थिति पनि देखिन्छ। तसर्थ मैले लास्टमा के भन्न चाहन्छु भने यो धर्म प्रचार भएको होइन, यो चाहिँ विचार एउटा चाहिँ राज्यलाई चाहिँ तहस नहस गर्ने एउटा विचार प्रचार, एउटा गठबन्धन प्रचार भएको भन्ने लाग्छ। क्रिस्चियन धर्म भनेर प्रचार भएको होइन जस्तो लाग्छ मलाई।
नेपालको संविधानमा नेपाल एउटा निरपेक्ष देश हो भनेर जनाइएको छ। अनि हजुरहरू विश्व महासङ्घ हिन्दू महासङ्घमा भएकोले हजुरहरू संविधानबाट बाहिर गएको जस्तो लाग्छ कि लाग्दैन?
यो त असाध्यै राम्रो क्वेसन र सान्दर्भिक हो। यो जनताले बुझ्नै पर्ने कुरा के छ भनेदेखि मैले जानेर मैले बुझेअनुसार वास्तवमा भन्ने हो भने राज्य संरचना चाहिँ जनताको विरुद्ध गयो जस्तो लाग्छ। यहाँनिर अरू देशमा जस्तो कुनै पनि देशमा 40%, 30%, 50%, 70% हुँदाखेरि जनता हुँदाखेरि त्यो देशका ती जनताहरूको आधारमा चाहिँ राज्यलाई चाहिँ क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, बौद्धिक बनाइन्छ। यो देशका जनताहरू जब चाहिँ ओमकार परिवार लगभग अब यति उति नभनौँ 80-90% भएको राष्ट्रलाई धर्मनिरपेक्ष बनायो, त्यो पनि यस्तो भूमिलाई बनायो संसारमा जब कुनै पनि धर्मको उदय नहुँदाखेरि वैदिक सनातन धर्मको उदय भएको छ। र यो यस्तो भूमि हो, हजारौँ हजार हाम्रा ऋषिमुनिहरूले तपस्या गरेर हजारौँ वर्ष तपस्या गरेको, जति मान्छेको आयु 100 वर्ष हुन्छ, कुनै कुनै ऋषिहरूले हजारौँ वर्ष तपस्या गरेर ज्ञानको उर्जन गरेर ज्ञानको खेती भएको ठाउँ, तपोभूमि भएको ठाउँलाई चाहिँ धर्मनिरपेक्ष बनाएर सरकार स्वयं जनता र धर्मको विपरीत गएको भन्ने कुरा मेरो ठहर छ। किनभनेदेखि यसमा अर्को के भन्न चाहन्छु भने यदि सरकारले यो भन्थ्यो भनेदेखि होली वाइन खानको लागि क्रिस्चियन धर्मकै तपाईँको विवादस्पद रहेको एउटा संस्थाको कि के अरे संयोजक भएर सरकार जानु भनेको सरकार के त भन्दाखेरि हाम्रो धर्म संस्कार, जनताको मर्म विपरीत अनि जनताको समृद्धिको नाममा हजारौँ हजार नरहरू अथवा जनताहरूलाई मारेर नरसंहार बनाएर राज्यको संरचना जम्मा छाया जस्तो बनाएर अर्थात् एउटा कठपुतली बनाएर त्यसको पनि हात पश्चिमाहरूलाई दिएर आफू चाहिँ कठपुतली जस्तो नाचेको सरकारले यो भन्नु अथवा यस्तो सरकारको के अरे विरोध गर्नु या नगर्नु भन्ने हामी औचित्य मान्दैनौँ। किनभने सरकार भनेको सेवक हुन्छ, राष्ट्र सेवक हुन्छ, जनता सेवक हुन्छ, जनतालाई सेवा गर्नुपर्छ सरकारले भनेको। राजा भनेको त्यो हो जसले चाहिँ आफ्ना राजा अथवा राज्य संस्था भनेको त्यो हो जसले आफ्नो राज्यलाई, राज्य सीमा क्षेत्रलाई, राज्यमा रहेका जनताहरूलाई संरक्षण गर्नुपर्ने, बाउको ओहदामा रहेर छोराछोरीको ओहदामा राख्नुपर्ने ठाउँमा यहाँनिर चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा के भन्न चाहनु सक्छ, के भन्न हामी बाध्य छौँ भनेदेखि असाध्यै दुर्बुद्धि सौतेनी आमाको व्यवहार सरकारले गरेको भन्ने मेरो ठहर छ। यो मेरो मात्रै होइन, जनताको पनि बुझाइ छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी सरकारको विरुद्ध होइन, सरकार स्वयं जनताको विरुद्ध छ र यिनीहरूको खेती उनीहरू सरकारमा रहने विशेष मान्छेहरूले चाहिँ प्रलोभनको लोभमा, ज्ञानको कमीमा, धर्मशास्त्रको ज्ञानको कमीमा उहाँहरूले चाहिँ विभिन्न कुरामा सम्झौता गरेको कारण, चुकेको कारण उहाँहरू चाहिँ
कसको हात छ जस्तो लाग्छ हजुरलाई?
असाध्यै राम्रो क्वेसन र यो चाहिँ वास्तवमा जनताले जान्नै पर्ने कुरा जस्तो मलाई चाहिँ लागेको छ। वास्तवमा यो किन पनि सबैभन्दा राम्रो गहन क्वेसन हो भनेदेखि धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तै राष्ट्रमा समृद्धि एउटाले गरेको छ, अर्कोको नाम आइरहेको जस्तो मलाई लाग्दछ। जस्तो हाम्रो गत राजनीतिकमा हेर्ने हो भनेदेखि प्रचण्डजीले नेतृत्व गरेको राजनीतिकले असाध्यै ठुलो तहलका अथवा धेरै संरचनाहरू र धेरै कुराहरूलाई उथलपुथल र विनाशको घडीमा लानु भएको छ। र हामीले के बुझ्यौँ भने त्यो प्रचण्डजीको खोक्रो आदर्शलाई हामीले के बुझ्यौँ भनेदेखि उहाँको सोच चाहिँ समृद्धिप्रति छ कि भन्ने कुरा हाम्रो एउटा चाहिँ गलत विचार गयो। यो गलत विचार 100% हो भनेर ठोक्वा भन्न किन सक्छु भनेदेखि म उहाँले आफ्नो परिवार अथवा आफ्नो शक्ति सञ्चालन गर्नको लागि आफ्नो पारिवारिक शक्तिलाई अगाडि बढाउनु पो भयो, त्यो लायक छ कि छैन भन्ने कुरा उहाँमा जानु भएन। उहाँको आफ्नो स्वास्नीलाई कुण्ठ्यामा राख्नुभयो, कहिलेकाहीँ विशेष सल्लाहकार राख्नुभयो। राष्ट्रलाई नेतृत्व गर्ने सवालमा विशेष सल्लाहकार भनेको विशेष ज्ञाता हुनुपर्दछ, विशेष गुरु हुनुपर्दछ, विशेष ज्ञानको पराकाष्ठा भएको व्यक्ति हुनुपर्छ, ताकि घरमा बस्ने स्वास्नी होइन। पहिलो कुरा। दोस्रो कुरा के त भन्दाखेरि हजारौँ हजार मान्छे जनताहरूलाई चाहिँ आश्वासन के दियो भन्दाखेरि हामी सबै बराबर समान हौँ भनेर चाहिँ राजालाई फ्याँक्ने काम उहाँहरूबाट भयो। मैले राजालाई फ्याँक्ने नफ्याँक्ने कुरामा मेरो सन्दर्भ केही पनि छैन, जनताले जे गर्छन् त्यही नै हामी हौँ। तर त्यतिखेर गर्दाखेरि राजाको शक्ति भयो भनेर चाहिँ त्यतिखेर एउटा शक्ति राजामा शक्ति केन्द्रित भयो भनेर भनिराख्दाखेरि अहिले राजाभन्दा उहाँको चाहिँ महाराजाको जस्तो शक्ति संरक्षण गरेर र सम्पत्ति आर्जन गरेर बस्नु भएको छ, पहिलो कुरो। दोस्रो कुरो के त भन्दाखेरि अब उहाँले विध्वंस गर्दा, राष्ट्रलाई टुक्रा टुक्रा पार्दा, धर्म संस्कारलाई टुक्रा टुक्रा पार्दाखेरि बाहिरी धर्म ल्याएर चाहिँ यहाँ के अरे मोलमलाई गरेर अगाडि बढाउँदाखेरि उहाँले गर्दाखेरि यो राष्ट्रलाई यदि योगदान दिएको छ भनेदेखि त्यो यो देशबाट विदेशमा गएर काम गर्ने कुनै पनि युवाको रगत यसमा सम्मिलित छ, कुनै नेताको होइन। नेताले यहाँ बसेर कर उठाएर चाहिँ गरेको छ भनेदेखि यो देशको समृद्धि हुनमा सबैभन्दा ठुलो हात यो देशबाट बाहिर गएर सम्पत्ति कमाएर आफ्नो सेक्रिफाइस गरेर आफ्नो परिवारलाई छोडेर आफ्नो श्रीमती बालबच्चा धर्म संस्कार सबैजनालाई छोडेर आफ्नो राष्ट्रलाई सबैलाई छोडेर एक्लै त्यस्तो ठाउँमा गएर द्रव्य यानि कि पैसा सङ्कलन गरेर यो राष्ट्रलाई बचाएको मात्रै उसले घरलाई होइन यो राष्ट्रलाई पनि बचाएको छ र सबैभन्दा ठुलो योगदान उहाँहरूकै छ र उहाँहरूलाई हामीले सधैँ स्मरण गर्नुपर्छ जस्तो लाग्छ। त्यो किनभनेदेखि यहाँ बसेर सङ्घर्ष गरे, 12 वर्ष सङ्घर्ष गरे भने यी 12 वर्ष सङ्घर्ष गर्दाखेरि कसैका यिनीहरूले गोरु खाए, कसैका भैँसी खाए, कसैका बाख्रा खाए, कसैका हात खुट्टा खाए, कसैका टाउका खाए, कसैको जग्गा खाए, कसैको यिनीहरूले चाहिँ प्राण खाए, सबै थोक खाएर आज यिनीहरू शक्तिमा बसेका छन्। ती बिचराहरू सबै थोक गुमाएर, महान मान्छे त्यो हुन्छ जसले गुमाउँछ, सबै थोक गुमाएर आफूले परम सेक्रिफाइस गरेर यो राष्ट्र यहाँ आफ्ना परिवारहरूलाई उनले निकास दिएको कारणले गर्दाखेरि, रेमिटेन्सद्वारा यो देशलाई बचाएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो सेक्रिफाइस र योगदान भनेको हाम्रा विदेश गएर विदेशी इम्प्लोइड भएर पैसा पठाउने साथीहरूको जस्तो लाग्छ। अर्को एउटा कुरा मैले के भन्न चाहेँ भनेदेखि अब हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि छुटाउनै नहुने कुरा, पृथ्वीनारायण शाह जब 20 वर्षको उमेरमा चाहिँ राज्य सम्हाले, उहाँको उमेरमा उहाँले जतिखेर राज्य सम्हाले त्यतिखेर उहाँको विचार अत्यन्तै धेरै पारदर्शिक र अहिले यो नेपाललाई हुनु चाहिनुपर्ने र हुनुपर्ने सबै कुरा थियो। तर अहिले सबै राजनेताहरूको दिमाग कच्याककुचुक पारेर एउटा बटुकामा राख्दा पनि त्यस्तो थिएन, हुन सक्दैन भनेर म भन्न सक्छु। किनभनेदेखि उहाँले यी साना साना टुक्रा भएका राष्ट्रहरूलाई छिमेकी मुलुकले चारवटा गिद्धे नजर छन् हाम्रो देशलाई भनेर त्यतिखेर भन्नुभएको थियो। अहिले पनि चारैवटा गिद्धे नजर छन् यो राष्ट्रलाई, चारैवटा छन्। र यो उहाँ त्यतिखेर हेर्न सक्नुभएको र यो देशलाई एकीकरण गर्न अथवा नेपाल नाम दिनको लागि एउटा कलिलो उमेरमा लाउला खाउला भन्ने उमेरमा उहाँले चाहिँ राज्य छोडेर राज्य बोकेर देशभरि घुम्नु भएको थियो। अहिले राज्यलाई बोकेर हिँडेको अवस्था त्यतिखेर थियो भने अहिले स्वयं आफू चाहिँ राज्यमा भएका जति फेसिलिटी भोग गरेर के के हुन्छन् यहाँनिर भोग गर्नुपर्ने सबै थोक भोग गरेर बसेका नेताहरू र त्यतिखेर सबै थोक छोडेर जानुभएको साँच्चै भन्नु भने उहाँ योगी तुल्य हुनुहुन्छ। किनभनेदेखि त्यतिखेर नगरेको भएदेखि आज नेपाल नाम पनि रहँदैन थियो। उहाँको दूरदर्शी जुन हेर्ने उहाँको शक्ति थियो, उहाँले जुन लडेर एउटा नेपालको एकीकरण गर्नुभयो, उहाँले दिव्य उपदेश दिनुभयो। आज पनि दुरुस्त त्यो दिव्य उपदेश पढ्दाखेरि दुरुस्त हामीले सम्झिन सक्छौँ, कोबाट हामी टाढा रहनुपर्छ, कोबाट कसलाई नजिक राख्नुपर्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ।
समयको व्यस्तताको बिचमा शिवाकोटीज्यू हामीसँग आएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्ना मनका दुई चार कुरा राख्न दिएकोमा कालिका न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कालिका न्युजले सत्यता उजागर गर्न सकोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। धन्यवाद।